नमस्कार दर्शक, देशमा जेनजीहरूको आन्दोलनले तहल्का मचायो, विश्वव्यापी रूपमा चमत्कार गर्यो। नेपालका युवा पुस्ता खुसी छन्, उत्साहित छन्। अब देशमा केही हुन्छ, भ्रष्टाचारलाई कारवाही हुन्छ, सुशासन पाइन्छ, डेलिभरी पाइन्छ, रोजगारी पाइन्छ र जेनजी आन्दोलन दबाउनलाई कारवाही हुन्छ भन्ने कुरामा जेनजी पुस्ता ढुक्क छन्। दलहरूको गतिविधि पनि बाहिर आउन थालेको छ, बैठकहरू हुन थालेको छ। अब चुनावमा जानुपर्छ भनेर आज प्रचण्डले भनिसक्नु भएको छ। यो अवस्थामा काङ्ग्रेस एमाले के गर्ला? अझै पनि मौन छ। चुनावको बारेमा काङ्ग्रेस एमाले आधिकारिक निर्णय गरेको छैन। तर प्रधानमन्त्री सुशीला कार्कीले 21 गते फागुन चुनाव गर्ने भनेर निर्णय गरिसक्नु भएको छ। यो अवस्थामा देशको राजनीति अब कता जाला? जेनजी पुस्ताको आन्दोलनको यो म्यान्डेटलाई यो सरकारले पुरा गर्न सक्ला? हाम्रो बीचमा राजनीतिक विश्लेषक पुरञ्जन आचार्य हुन्छ। पुरञ्जन, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी, धेरै धेरै धन्यवाद।
अब लामो समयपछि तपाईँसँग कुरा गरिरहेको छु होइन। जेनजी पुस्ताको आन्दोलनपछि एउटा तरङ्ग आयो देशमा, जनताहरू खुसी छन् कि छैन आजको दिनमा भन्नुहोस्।
खुसी नै छन् युवाहरूले, एउटा नयाँ कोर्स दिएका छन् देशलाई। अब यो ठुलो अवसर आएको छ देशलाई ट्र्याकमा ल्याउने, सुशासन सिर्जना गर्ने, भ्रष्टाचारलाई कम गर्ने। र सबभन्दा खुसीको कुरा के भने युवाहरू यो राज्यसँग जोडिएका छन्, यो देशको चाहिँ राजनीतिकसँग, आर्थिक र सामाजिक स्थितिसँग उनीहरू जोडिएका छन्। अहिलेसम्मको यो पुस्तालाई राजनीतिसँग यिनीहरूलाई मतलब छैन, देशसँग मतलब छैन, यिनीहरू खालि चाहिँ युट्युबमा बस्छन्, यो चाहिँ सोसियल मिडियामा बस्छन्, होइन, नेपालसँग यिनीहरू बेखबर छन्, आफ्नै परिवारसँग पनि बेखबर छन् भन्ने आरोप लाग्थ्यो। तर त्यस्तो होइन रहेछ। त्यस्तो के होइन रहेछ भने उनीहरू देशको बारेमा चिन्तित रहेछन्, देशलाई एउटा चाहिँ नयाँ दिशा दिन सक्न सक्षम पनि रहेछन् र हामी हाम्रो देशमा हाम्रो भविष्य खोज्छौँ भनेर चाहिँ शहादत प्राप्त गर्नको लागि सडकमा पनि आउन सक्ने रहेछन्।
युवा पुस्ता त पोख्त छन्, सबै कुराले टेक्नोलोजीमा पोख्त छन्, अध्ययनशील छन्, पढेका छन् होइन, समाज बुझेका छन् नि त। रोजगारी पनि उनीहरूले दिएका पनि छन् र आफू पनि काम गर्छन् युवा पुस्ता। हाम्रो देशको जेनजी पुस्ताको यो आन्दोलनले एउटा सन्देश दियो विश्वव्यापी रूपमा। 28 घन्टामा सरकार ढल्यो, विश्वमा एउटा रेकर्डै तोड्यो नेपालले। अब नयाँ सरकार बनेको छ सुशीला कार्कीको नेतृत्व सरकारले यो देशको जनताको मुहार परिवर्तन गर्न सक्छ?
होइन, देशको मुहार परिवर्तन गर्नको लागि यो सरकार बनेको पनि होइन। अहिलेको सरकार चाहिँ जेनजी पुस्ताले गर्ने आन्दोलन फेरि चाहिँ संसारभरि यस्तै यस्तै हो। उनीहरूको चाहिँ आन्दोलनको चरित्र, उनीहरूको आन्दोलनको चाहिँ सडकमा निस्किने तौर तरिका संसारभरि यो 5-7 वर्षको हेऱ्यो भने मैले उस्तै उस्तै भेटेँ। यो 2019मा चिलीबाट सुरु भयो, त्योभन्दा अगाडि पनि सुरु भइरहेको थियो। त्यसै कारण जेनजी पुस्ता पहिला सुरु के गर्छन् भने सडकमा निस्कनुभन्दा पहिला सोसियल मिडिया र नेटवर्किङ गर्छन्, एजेन्डाहरूलाई सेटिङ गर्छन्, देशमा भएको व्यथितिहरूलाई जोड्दछन् र विस्फोटक रूपमा सहरमा निस्किन्छन्। यहाँ मात्रै होइन, बङ्गलादेशमा, श्रीलङ्कामा, चिलीमा, इरानमा, पाकिस्तानमा पचासौँ यस्तो एउटा देश भन्न सकिन्छ जहाँ अब अहिले भइरहेका युवाहरूको आन्दोलन चाहिँ 17 साल पुस 1 गते प्रजातन्त्र खोसियो, 47 सालसम्म चाहिँ सत्याग्रही भएर बस्नुपर्ने स्थिति छैन। अहिलेको पुस्ता चाहिँ जे पनि फटाफट चाहन्छ, फटाफट, होइन, किनभने संसारै त्यस्तो भएको छ। अब अर्को कुरा, यो सरकारले चाहिँ नेपाली जनताको सपना पुरा गर्ने कुरा होइन, नेपाली जनताको सपना भिन्दै छ। सपना पुरा गर्नको लागि नेपालमा अरू अरू राजनीतिक दलहरू पनि छन्, युवाहरूको पनि अब दल बन्ला, युवाहरू पनि छन्, युवाहरूलाई काम गर्ने वातावरण दिनु पर्यो, निपो किड्स के अरे निपो किड्सहरूलाई चाहिँ साइजमा राखिदिनु पर्यो, होइन, र भ्रष्टाचारलाई कम गर्नु पर्यो। त्यसको सुरुवात मात्रै पनि गर्न सक्यो भने सुशीला कार्कीको सरकारले राजनीतिक सुधारलाई अगाडि बढाउनु पर्यो। अर्थ मन्त्रालयका रामेश्वर खनालले चाहिँ आर्थिक सुधारलाई तीव्रता दिनु पर्यो, एउटा ट्र्याकमा ल्याइदिनु पर्यो जसमा दक्षता छ, होइन। गृह प्रशासनले चाहिँ मनोबल गिरेको पुलिस प्रशासन र सेनालाई समेत, होइन, एक ढङ्गले चाहिँ उनीहरूको चाहिँ सम्मान र उचाइ माथि ल्याउनु पर्यो। किनभने बिना प्रहरी, बिना चाहिँ आर्म्स प्रहरी चाहिँ चुनाव गराउन गाह्रो छ। यिनीहरूको मोराल एकदमै डाउन छ, यिनीहरूले पाउने पर्ने फेसिलिटिजहरू पनि करिब करिब सबै जलिसकेका छन्। त्यसै कारणले अहिलेको सरकारमा बस्नेहरूको गुरुत्तर दायित्व चाहिँ आम नेपाली जनतालाई एउटै भावधारामा बगाउने, त्यो भनेको निर्वाचन। निर्वाचनको विकल्प कसै कुनै पार्टीले सोच्यो भने त्यो पार्टी समाप्त हुन्छ। अब निर्वाचन चाहिँ
तर निर्वाचनमा जाने कि नजाने भन्ने एउटा बहस सुरु भएको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भन्ने जेनजी पुस्ताको भनाइ छ। त्यसमा राजनीति स्थायित्व हुन सकेन, प्रधानमन्त्री 6-6 महिना परिवर्तन भइराख्यो। त्यसले गर्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ अनि मात्रै निर्वाचन गरौँ।
त्यो त अब त्यो कुरा चाहिँ यसपालिको चुनावमा मिस भएको देख्छु म। चाहिने नेपालमा प्रत्यक्ष कार्यकारिणी नै हो, किनभने यो त हामीले चाहिँ यो 20-30 वर्षदेखि जुन यो भोग्यौँ नि, 6-6 महिने सरकार होइन, 30वटा चाहिँ के चाहिँ प्राइम मिनिस्टर यस बिचमा चाहिँ भएका, यो सबै कुराले के देखायो भने नेपालीहरूलाई चाहिँ एउटा सिस्टममा नबाँधिकन नेपालको पोलिटिकल पार्टी र त्यसका नेताहरूलाई जनताले प्रत्यक्ष दिएको म्यान्डेटबाट शासन सञ्चालन गर्ने अधिकार नदिने हो भने उनीहरूले प्रतिनिधिमूलक संस्थाबाट पाएको सरकार चाहिँ टिक्नेवाला छैन। यो जुन अहिलेको हाम्रो सिस्टम छ नि, यसमा फेरि यही सिस्टमबाट चुनाव हुँदैछ र क्विकली संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारिणी ल्याएन भने त्यो सरकारले पनि 4वटा प्राइम मिनिस्टर देख्दैछ, यो पक्का कुरा हो। त्यसै कारण जेनजीको माग एकदम सही जायज थियो, तर जेनजी कहाँनिर चुक्यो भने जुन बेला राति नेगोसिएसन हुँदै थियो त्यो दिन उनीहरूले चाहिँ यो भन्न सक्नु पर्थ्यो, संविधानको यी धाराहरूलाई चाहिँ मुल्तवीमा राख्ने होइन अहिले, र प्रत्यक्ष कार्यकारिणीको चुनाव हुने र आफूहरूको पनि नेता अगाडि आएर आफूहरू पनि त्यसमा संलग्न हुने र यो संवैधानिक निकायमा भएका नियुक्तिहरू, कूटनीतिक निकायमा भएका नियुक्तिहरूलाई एकै सर्टमा यिनीहरूले खारेज गरिदिनु पर्थ्यो। त्यतिखेरै त्यो दिन त्यो बेलुका जेनजीले चाहेको सबै माग पुरा हुन्थ्यो। तर दुर्भाग्य के हो भन्दाखेरि चाहिँ जेनजी स्वयंको पनि त्यतापट्टि तयारी थिएन, वास्तवमा राजनीतिक चाहिँ हस्तक्षेप गर्ने उनीहरूको तयारी थिएन। त्यो चाहिँ बिचरा केटाकेटीहरूलाई बाटो देखाउनेहरूले पनि देखाएनन्। उनीहरूले सिम्पल माग राखेका थिए, एकदमै सिम्पल, सोसियल मिडिया खोल्नुपर्छ, भ्रष्टाचारबाट हामी आजित छौँ, त्यसलाई चाहिँ के छ भने भ्रष्टाचार र नेपो किड्सहरूको चाहिँ यो अग्ली सोसियल डिस्प्लेलाई बन्द गर्नुपर्छ होइन। एउटा कुरूप भद्दा मजाक जस्तो भएको थियो नि त, आम नेपालीलाई चाहिँ यो नेपो किड्सहरूले त मजाक बनाएका थिए नि होइन, के पनि काम नगरिकन विलासी जीवन बिताइरहेका थिए, त्यसको चपेटामा त धेरै परे नि। त्यसै कारणले गर्दाखेरि चाहिँ नेपालमा एकदम स्ट्रङली, म फेरि यसको चाहिँ यो चाहिन्छ भन्ने आज होइन, यो संविधान 62-63 को बन्दाखेरि यो आन्दोलन हुँदाखेरि पनि र यो संविधान लेखिँदाखेरि पनि होइन, त्यो संविधान लेख्नेहरूसँग पनि भेटेर आफ्नो तर्क दिएर मैले प्रत्यक्ष कार्यकारिणी बाहेक नेपालमा कुनै पनि के छ भन्दाखेरि चाहिँ राज्यको कार्यकारिणी प्रमुख थाहै हुँदैन, त्यसले 5 वर्ष के पनि गर्न सक्दैन, पोलिसी नै ल्याउन सक्दैन, पोलिसी या बहुमतले पनि सक्दैन होइन, गठबन्धनको सरकारले पनि सक्दैन। यो के हुन्छ भन्दा राजनीतिक पार्टी र त्यसको कार्यकर्ताहरूको लागि चाहिँ यो एउटा हेभेन ग्राउन्ड हुन्छ, तर जनताको लागि यो चाहिँ नर्क ग्राउन्ड हुन्छ भनेर यो चाहिँ त्यतिखेर वार्न गरेकै हो।
तर यो त जनविद्रोह हो नि त, जेनजीहरूको विद्रोह हो नि त यो, होइन र?
यो विद्रोह हो, यो चाहिँ
ऐतिहासिक हो, किनभने यो जनता आएको हो नि त सडकमा,
सुरुमा प्रोटेस्ट हो, पछि विद्रोह हो, रिभोल्ट हो, विद्रोह हो यो, त्यसमा शङ्कै छैन।
विद्रोह हो नि त। तर यो विद्रोहको एउटा उपलब्धि भनेको चाहिँ जनताको चाहना अनुसार हुनुपर्छ होइन र? जेनजी पुस्ताको चाहना अनुसार हुनुपर्छ नि त।
एकदम एकदम, त्यो पनि युवा पुस्ताको जो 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 हो
सम्झौता युवा पुस्ताको चाहना अनुसार सम्झौता हुनुपर्थ्यो। अब त्यतिखेर राष्ट्रपतिसँग, प्रधान सेनापतिसँग, सुशीला कार्कीसँग वार्तामा बस्दाखेरि जेनजी पुस्ताले त्यो माग राख्न सकेन, प्रत्यक्ष निर्वाचितमा जान सकेन।
सकेन। त्यहाँनिर चाहिँ कहीँ न कहीँ चाहिँ जेनजी पुस्ताहरूको होमवर्क चाहिँ सेकेन्ड डे थर्ड डे चाहिँ नपुगेको म देख्दछु। तपाईँलाई यस्तो आन्दोलन र यस्तो यस्तो किसिमको चाहिँ विद्रोहमा त कहिलेकाहीँ के हुन्छ भने सबै चाहिँ जुन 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 संवैधानिक निकायहरू र जुन जुन चाहिँ राज्यका अयव्ययहरू छन् नि, भन्नुहोस् न, एकैपटक एउटै सर्टमा खारेज हुनु पर्थ्यो।
एकै दिन खारेज हुनुपर्छ क्या, एकैपटक सबै कुरा।
संविधानका यी धाराहरू आजबाट समाप्त र यी चाहिँ अहिले भइरहेका चाहिँ जुन चाहिँ स्ट्रक्चरहरूमा बसेका मान्छेहरू छन् अहिले तुरुन्तैबाट तिनीहरूको नियुक्ति खारेजी। त्यो त 3-4वटा कुरा त वास्तवमा चाहिँ 46 सालको आन्दोलनले त गरेको थियो होइन, अञ्चलाधीशको खारेजी गरेको थियो नि गरेको
62-63 सालको आन्दोलन गरेको थियो नि खारेज त।
62-63को आन्दोलन त ए बिचरा यिनीहरूको अब मतलब चाहिँ अलिकति तयारीमा कमजोरी देख्छु र
जेनजी पुस्ताहरू त्यहाँ चुके।
नयाँ नेपाल बनाउनमा चुके।
नयाँ नेपाल बनाउनु पर्छ नि त अहिले त।
नयाँ नेपाल चाहिँ
पुरानो नेपाल, पुरानो अनुहार, अब जनतालाई वाक्क दिक्क भइसक्यो यी नेताहरू।
नयाँ नेपाल नयाँ पुस्ताले नै बनाउँथ्यो। 46 सालको पुस्ताले जुन परिवर्तन, राजनीतिक परिवर्तन गर्यो त्यसले पनि नयाँ नेपाल बनाउन सकेन। त्यसले केही न केही चाहिँ यसो अलिकति भए पनि चाहिँ प्रोग्रेस चाहिँ गर्न खोज्दै थियो। माओवादी र एमाले बनाउँछु भनेको नयाँ नयाँ नेपाल त्यो रद्दीको टोकरीमै फालिदिए। त्यो किन भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ जुन सङ्गठन छ नि, त्यो सङ्गठनले, पार्टी सङ्गठनले नै नयाँ नेपाल बनाउन दिँदैन।
यिनीहरूको सङ्गठन थिएन, नेता पनि थिएन, यिनीहरूले जे चाहे त्यस्तो नेपाल बन्थ्यो। त्यो दिन चाहिँ बन्न सक्थ्यो होइन। झन्डै झन्डै पेरिस कम्युनको हालत थियो नि, एउटा अब फ्रान्समा एउटा क्रान्ति भएको थियो 72 दिनको होइन। अब त्यो अहिले यहाँ लामो कुरा के गर्नु, ठ्याक्कै त्यतिखेरै त्यही बेलामा यिनीहरूको अलिकति लिडरसिपमा चाहिँ त्यो फ्रान्सको चाहिँ पेरिस कम्युनको चाहिँ थाहा भएको भए त्यो बाटोमा नेपाललाई लिएर जान सक्थे।
होइन, भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्थ्यो क्या देशमा। त्यतिखेर नि तपाईँले भन्नुभयो नि त, संविधान नियुक्तिहरू सबै खारेज हुनुपर्थ्यो,
म भए त त्यो म जेनजी होइन क्या अरे, अब जेनजीहरूले होइन सबै नि आखिरमा चाहिँ नेताहरूले
राजदूतहरू सबै फिर्ता बोलाउनु पर्थ्यो, सबै टोटालिटीमा जानु पर्थ्यो क्या, सबै कुरामा एउटा सम्झौता हुनुपर्थ्यो, नयाँ सिराबाट नयाँ एजेन्डाबाट नयाँ नेपालको निर्माण हुनुपर्थ्यो।
हेर्नुहोस्, नेताहरूले यो सिस्टम टिकाएकै थिएन। यो सिस्टम टिकाएको चाहिँ राज्यका विभिन्न अङ्गहरूले थियो होइन। ती अङ्गहरूमाथि चाहिँ के छ भन्दाखेरि चाहिँ अहिलेसम्म कुनै पनि किसिमको चाहिँ कारवाही भएको छैन, कुनै पनि किसिमको। आज म कतातिर पढ्दै थिएँ, जेनजीहरूको माग चाहिँ के छ भने अख्तियार प्रमुखको चाहिँ राजीनामा मागिरहेका छन् होइन कतातिर।
होइन, प्रधान न्यायाधीशले पनि राजीनामा दिनुपर्छ भनेर उनीहरूले भनेका छन् लिखितै रूपमा। अख्तियार प्रमुखले राजीनामा दिनुपर्छ, उनीहरूको भने अदालतको प्रधान न्यायाधीश र अख्तियारको प्रमुखले राजीनामा दिनुपर्छ, त्यो सम्भव छ।
वास्तव होइन, के पनि होइन, देशको के पनि जोगाउन नसक्ने, राष्ट्रपतिले राष्ट्रपति कार्यालय जोगाउन नसक्ने होइन, एकछिनलाई मानौँ न। अब प्रधानमन्त्रीले प्रधानमन्त्रीको पद जोगाउन नसक्ने, अब प्रधान न्यायाधीशले न्यायालय जोगाउन नसक्ने, अख्तियार प्रमुखले अख्तियार जोगाउन नसक्ने, यो सबै कुराहरू जोगाउन नसक्ने किन त्यस्तो भयो त?
अदालत जोगाउन नसक्ने।
भयो किन त्यस्तो भन्दा, किन भन्दाखेरि चाहिँ जनतालाई के लाग्यो भने जेनजी पुस्तालाई, मलाई थाहा छैन, यस्तो यहाँ मात्रै भएको होइन नि, पाकिस्तानमा के भएको थियो र चाहिँ आर्मी हेडक्वार्टरमै एट्याक भएको थियो, राष्ट्रपति कार्यालयमा एट्याक भएको थियो। तपाईँ यो खालको आन्दोलनको चरित्र हेर्नुभयो भने जहाँ पनि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामाथि भयङ्कर ठुलो एट्याक भएको छ, आगजनी भएको छ, सबैतिर भएको छ। फेरि धेरै जस्तो देशहरूमा यहाँ चाहिँ के भन्छन् भने अनेक किसिमका कन्सपिरेसी थ्योरी ल्याएर यहाँ मात्रै भएको भन्छन्, होइन, यहाँ मात्रै होइन। एउटा जम्मा 4 कि 5 सेन्ट चिल्लीमा चाहिँ त्यो पब्लिक ट्रान्सपोर्टको भाडा बढ्दाखेरि त्यहाँको संविधानै चेन्ज गर्नु पर्यो, त्यत्रो आन्दोलन भयो। आन्दोलनहरूको चाहिँ हिस्ट्री हेर्ने हो भने र अहिले यताको 10 वर्षको त्यो प्रोटेस्ट ट्र्याकर भन्ने छ, त्यहाँ गएर हेर्ने हो भने कैयन देशहरूमा अहिले यही टाइपको आन्दोलनहरू भएका छन्। कसैले पनि त्यहाँ नेपालको जस्तो चाहिँ कन्सपिरेसी थ्योरीहरू क्रिएट गरेका छैनन्, घुसपेटियाहरू भनेका पनि छैनन्। यो एकदम अर्ग्यानिक नै हुँदैछ, भएको छ यहाँ पनि।
तर नेपालमा त अदालत कसले जलायो, सिंहद्वार कसले आगजनी गर्यो, राष्ट्रपति भवन कसले आगजनी गर्यो भन्दा घुसपेट भयो भन्छन्, जेनजी पुस्ताले गरे होइन भन्छन्। फेरि
यस्तो छ नि, आम नेपालीहरूले स्वामित्व लिन चाहेर पनि लिन नदिएका संस्थाहरू चाहिँ जल्नु ठिक होइन, जल्नु म खराब भन्छु होइन, जलाउनु पनि खराब हो। तर के त चाहिँ बिसिसिआई बिल्डिङ चाहिँ जुन चाहिँ अलिकति जल्यो, केही चाहिँ यता र उता भयो, त्यो आम मानिसको त्यहाँ चाहिँ त्यो कुरा उठिरहेको थिएन नि, त्यो केही खास मानिसहरूको लागि त्यो चाहिँ थियो। अदालत हामी दिनरात कुरा गर्थ्यौँ त्यो भ्रष्टाचारको केन्द्र हो भनेर, अख्तियार त्यो राजनीतिक निकाय हो भनेर हामी भन्थ्यौँ। अनि हामीले जे कुरा दिनरात भनेर जुन संस्थामाथि हामीले टिका टिप्पणी गरिरहेका थियौँ ती संस्थाहरू काम नलाग्ने, जनताको लागि चाहिँ जुन उद्देश्यले खडा भएको छ त्यो उद्देश्य अनुसार तिनीहरूले काम गर्दैनन्, अमुक अमुक पार्टीको भर्ती केन्द्र जस्तो भएको छन् भनेर जब तपाईँ हामी कोठामा, मिडियामा, पत्रिकामा लेख्छौँ भने जेनजी पुस्ताले टिपेको चाहिँ तीबाट त हो नि। उनीहरूलाई लाग्यो हामीभन्दा पहिलाका पुस्ताहरूले ठिकै बोल्दैछन्, तर यिनीहरू डरछेरुवा छन्, निस्किन सक्दैनन्, हामी वार्की पार गरिदिन्छौँ भनेर। यो उनीहरूको एजेन्डै होइन, यो एजेन्डा घर घरको थियो कि यी संस्थाहरूले काम गर्न सकेनन् जनताको पक्षमा। अनि उनीहरूको चाहिँ चेतनाको स्तर, उनीहरूको चाहिँ आवेग, रिस, आफ्नो चाहिँ 21 जना एक दिन अगाडि मारिएको त्यो कारणले उनीहरू चाहिँ त्यसरी ड्राइभ भयो नि। त्यस कारणले
अब सरकार त भनिसकेको छ होइन, चुनाव गराउने भनेर सरकारले मिति पनि घोषणा गरिसक्यो। प्रत्यक्ष निर्वाचित कार्यकारी आजको सम्भावना र चुनौती कुरा गर्दा कति सम्भव छ एजेन्डामा?
चुनाव
प्रत्यक्ष निर्वाचित कार्यकारी तत्काल छैन, यो संसदबाट नयाँ जनमत आइसकेपछि।
अहिले तत्काल छैन, तत्काल छैन। नयाँ जनमत आइसकेपछि र नयाँ जनमत आफ्नो पक्षमा ल्याइसकेपछि यो त्यो चाहँदैनन् कुनै पनि पोलिटिकल पार्टी। अहिले जुन जतिसुकै गफ दिए पनि त्यो अवसर 62 63को आन्दोलनपछि थियो, तर आखिरमा उनीहरूको म्यानिफेस्टो हेर्ने हो भने माओवादीको पनि त्यही छ, प्रत्यक्ष कार्यकारिणी, एमालेको प्रत्यक्ष चाहिँ प्रधानमन्त्री, कार्यकारिणी प्रधानमन्त्री, नेपाली काङ्ग्रेसभित्रको एक सेक्टरले प्रदीप गिरीहरूले, नरहरि आचार्यहरूले यो कुरा उठाएकै थिए, कतिजना सांसदहरूले सही पनि गरेका थिए। अब हामी यस्तो चाहिँ छेउ किनाराका प्रजातन्त्रवादीहरूले पनि त्यसलाई समर्थन गरेका थियौँ होइन। पब्लिकली आएको छ यो कुराहरू, पब्लिकली बोलिसकेपछि त्यो कुरा तर्कसहित हुन्छ के, पब्लिक स्ट्यान्ड हुन्छ त्यो। त्यसकारणले त्यसको लागि माहौल त बनेको छ प्रत्यक्ष कार्यकारिणीको लागि। त्यसले तानाशाह आउँछ भन्छन्, आजसम्म तानाशाह नआएको देश चाहिँ फेरि अमेरिकै हो नि। फेरि बरु इन्डियाको संसदीय अभ्यासमा इन्दिरा गान्धी तानाशाही बने होइन, तर अमेरिकामा आजसम्म तानाशाह आएको छैन। ट्रम्प जस्तो आएको होला, इलेक्सनबाटै आएको छ होइन, जान्छ पनि दुई टर्मपछि। राष्ट्रपतिको चुनावबाट तानाशाह आउँछ र चाहिँ तानाशाह आउनको लागि त चाहिँ जहाँबाट पनि आइरहेको छ नि। त्यस कारणले गर्दा संसदीय व्यवस्थामा झन् बढी तानाशाहहरू म देखिरहेको छु।
त्यसो अबको निर्वाचनपछि प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानै पर्छ, त्यसको विकल्प छैन।
होइन, नेपालको समृद्धि उन्नति प्रगति चाहने हो भने मैले अहिलेसम्मको नेपालीहरूको, नेपालको पार्टीहरूको, नेपालका नेताहरूको चरित्र र नेपाली समाजको पनि चरित्र हेर्दाखेरि चाहिँ एकदम डाइरेक्ट कार्यकारिणी प्रमुख चाहिँ छान्नुपर्छ। 16 वर्षदेखि उमेर पुगेका सबैले भोट हाल्ने डाइरेक्ट। यो पार्टीको
त्यसो विदेशमा बस्ने नेपालीहरूले पनि मतदान गर्न पाउने।
पाउनुपर्छ नि, किन पाउँदैन? अगर उसले अर्को देशको नागरिकता लिएको छैन भने उसले आजको 21औँ शताब्दीमा पनि दिन सक्दैन भने त्यो त लाचार चाहिँ राज्य हो नि, दिनुपर्छ त्यो पनि। सबै नेपालीले दिने, नभए त त्यो भर्डिक्ट नै फ्र्याक्चर भयो नि। 50 लाख युवाहरू बाहिर बस्ने अनि तिनीहरूले भोट हाल्न नपाउने भनिसकेपछि त अनि त्यो कस्तो किसिमको भर्डिक्ट र सरकार हो त्यो?
जस्तो अहिले अब संहिता खारेज गर्नुपर्छ, प्रदेश सरकार चाहिँदैन भन्ने जनमत छ फेरि देशभरि, तपाईँलाई के लाग्छ?
देशभरि सब म यो कुरा पत्याउँदिनँ होइन। आजको स्थितिमा जस्तो प्रदेश सरकार राखिएको छ, जसरी प्रदेश सरकारलाई पङ्गु बनाइएको छ, त्यस्तो राख्नुभन्दा खारिज गरिदिनु
यसको औचित्य छैन क्या यो सरकारको, प्रदेश सरकार आजको दिनमा
आजको दिनमा। यसलाई म यो भन्दिनँ यो खारिज हुनुपर्छ, तर यसै गरी राख्ने हो भने खारिज गरिदिए हुन्छ। यसलाई कि साँच्चैकै प्रदेश सरकार जस्तो बनाउने छैन छैन।
अहिलेको अवस्था राख्ने भने औचित्य छैन। यसको
यसै गरी के पनि अधिकार पनि नदिने, न फाइनेन्सियल फेडरलिजम होइन।
काम पनि नगर्ने, परिणाम पनि नदिने,
अब खालि पोलिटिकल फेडरलिजम गरेर पोलिटिकल प्रतिनिधित्व छानिएको छ, fiscal
खालि कार्यकर्ता पाल्ने,
federalism, administrative federalism, नथिङ, केही पनि छैन यसमा।
बर्मलुट गर्ने ठाउँ भयो क्या।
मैले तलैबाट गएर हेरेको छु होइन।
अब मुख्यमन्त्री 10-15 जना सल्लाहकार राख्ने,
फेडरलिजमका त्यो त अब अहिलेको अलिकति चाहिँ डिसिप्लिनमा ल्याउनु खोजेको छ क्यारे।
तर पहिला त थियो नि त
ए पहिला त हेर्नुहोस्, अब मलाई अघि जेनजीले एउटा माग राखेको थियो क्या, मैले यो कुरा धेरै पहिलेदेखि उठाएको थिएँ, मलाई बडा खुसी पनि लाग्यो कि एउटा माग चाहिँ यो नेताहरूको नाममा खुलेका प्रतिष्ठान र अनुष्ठानहरू के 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 छन् होइन, संस्थानहरू, यसमा अरबौँ रुपियाँको ब्रह्मलुट छ।
बर्मलुट थियो,
यो कता कता जेनजीको मागमा चाहिँ यो खारिज गर्नुपर्छ र त्यो सबैलाई त्यो सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भनेर त्यहाँ लेखेको देखेँ।
त्यो त राम्रो कुरा है।
होइन होइन, मैले त्यो मात्रै सर पढेँ अहिले यहाँ आउँदा आउँदै, राम्रो कुरा होइन। यस्ता तमाम कुराहरूलाई चाहिँ तुरुन्तै के छ भन्दा यही सरकारले गर्न सक्छ। यही सरकारले तमाम चाहिँ अब अहिले रामेश्वरजीले अलिकति केही बोल्ड स्टेपहरू ताल्नु चाहिँ अगाडि ल्याउनु भएको छ। यो पनि एउटा सबभन्दा ठुलो विकृतिको जड भएको छ। यसलाई चाहिँ तुरुन्तै चाहिँ यो हुनै यो दिनै पर्दैन। व्यक्तिको नाममा कसैले अब हुँदा हुँदा जातको नाममा, कुलको नाममा, थरको नाममा सरकारले पैसा दिएर अनि चाहिँ भवनहरू बनिरहेका छन् होइन। बाबा म मेरो थरको कुलको नाममा त म आफै गर्नु पर्यो नि त, त्यहाँ चाहिँ राज्यलाई किन मिसाउने? एकातिर देश चाहिँ सेकुलर भन्ने, अर्कोतिर चाहिँ सम्पूर्ण चाहिँ के छ भने पारिवारिक चाहिँ प्रतिष्ठानहरूलाई पैसा दिने, त्यो चाहिँ के छ भन्दा नेपालमा उ थियो। मैले अहिले देखेँ, अहिले आउँदा आउँदै सट्ट लाएर। अब मूल कुरो के हो भन्दाखेरि चाहिँ मैले देखेको यो आन्दोलनले चाहिँ दिएको सन्देश चाहिँ राजनीतिक पार्टीहरूको कुकर्मको चाहिँ छिनोफानो अहिले भएको छैन। आज अहिले भनिरहेछन् नि हामीलाई चाहिँ राजनीतिक पार्टीहरूलाई यो लागिरहेको होला कि चाहिँ जेनजी आन्दोलनले उनीहरूलाई सत्ताबाट बाहिर निकाल्यो भनेर, त्यो होइन। यिनीहरूले पाएको यिनीहरूको कुकर्मकै फल हो। किनभने धेरै दिनदेखि मान्छेहरू या आम मानिसहरू, खास मानिसहरू होइन, सत्तामा नजिक पुगेकाहरू आम मानिसहरूले भनिरहेका थिए कि चाहिँ भएन है, यसरी राज्य सत्ता चल्दैन भनेर भनिरहेकै थिए, वार्न गरिरहेकै थिए। भन्नुहोस् न, अब अहिले झन् अब एउटा कम्पेरेटिभ स्टडी हुन थालेको छ। एक वर्ष अगाडि ठिक यही बेलामा बाढी गयो होइन, त्यतिखेरको कङ्ग्रेस एमाले सरकार, यही ओली सरकार थियो, गृहमन्त्री रमेश लेखक थिए। आज यो इलेक्टेड होइन नि, यो त सेलेक्टेड जेनजीको आन्दोलनको चाहिँ भरमा आएको सरकार हो। अब यो सरकार यतिको जिम्मेवार हुनसक्छ भने त्यो सरकार किन त्यस्तो अहङ्कारी भयो होला, त्यो किन त्यस्तो घमण्डी भयो होला होइन? यो सरकार जुन सरकार एउटा आन्दोलनको, केटाकेटीको आन्दोलनको बलमा आएको छ, यो यत्रो जिम्मेवार भएर चाहिँ होइन विज्ञानमाथि विश्वास गरेको छ, माइकिङ गरेर कि यो बाटो नहिँडिदिनुहोस् भनेर रोकेको छ बाटोभरि, होइन। सबै कुराहरूलाई के छ भने हाम्रो स्रोत र साधनले भ्याएसम्म चाहिँ गर्ने प्रयत्न गरेको देखिन्छ। मन्त्रीहरू सडकमा देखिन्छन्, देखिए नि, होइन। प्राइम मिनिस्टरले राष्ट्रको नाममा सम्बोधन गरेको छ, सन्देश दिएको छ, कस्तो राम्रो सेन्टेन्स अनुसारले सम्बोधन गरेको छ। त जनताले आफ्नो सहभागिता यो सरकारमा भेट्नु र हिजोको सरकारमा नभेट्नु हाम्रो लागि त दुर्भाग्य हो नि।
पुरञ्जनजी, म त देशभरि घुमेँ, मैले 2-3 वर्ष अघिदेखि नै भनेको थिएँ भ्रष्टाचारको अखडा भयो हरेक ठाउँमा, प्रदेश सरकार, स्थानीय सरकार। म त 400वटा पालिका सरकारमा पुगेँ, स्कुल कलेजमा गएर मैले भने अब भ्रष्टाचार विरोधी आन्दोलन सुरु गर्नुपर्छ। जेनजी पुस्तालाई मैले भनेको थिएँ त्यतिखेर, एक वर्षदेखि म एउटा अभियानमा थिएँ, भ्रष्टाचार विरोधी आन्दोलनको नेतृत्व गर्नुपर्छ भनेर। मैले सडक देखाएँ त मतलबै थिएन, सडक पिच भएन, सडकमा समस्या आयो भनेर म दाउन्ने 4 पटक पुगेँ, देशभरिको सडक पुगेँ म, बिपी राजमार्गदेखि लिएर हरेक ठाउँमा पुगेँ, देखाएँ सडक, मतलबै छैन राज्यलाई।
हो, त्यो मैले सुनेको छु।
ल ऋषिजी तपाईँले त राम्रो काम गर्नुभएछ, सडक देखाउनु भएछ, कहाँ पिच गर्नु पऱ्यो, कहाँ बनाउनु पऱ्यो, मतलबै छैन क्या।
होइन, नेपालमा सबभन्दा ठुलो समस्या के छ भने नि जिम्मेवारी लिएको चाहिँ म यसो भनिन्छ क्या, जहाँ चाहिँ शासकको काम सिद्धिन्छ त्यसपछि प्रशासकले जिम्मा लिन्छ, चाहे त्यो इन्जिनियर होस्, चाहे इन्सपेक्टर होस्, चाहे चाहिँ के छ भने जुन जुन संस्थाका छन् नि। तपाईँले ख्याल गर्नुभयो भने नेपालमा नि हत्तपत्त चाहिँ जिम्मेवार लिने निकायका मानिसहरू, यो त्रिभुवन एयरपोर्टमा पनि म कैयौँ पटक आएँ कि त्यो ब्याग चाहिँ त्यो घुम्दैन क्या, घुमेर निस्किँदैन, घन्टौँ त्यहाँ लाइन लाग्नुपर्ने होइन,
3 घन्टा 4 घन्टा एकजना मान्छे रोएर मलाई भने ऋषि धमला चाहिँ म अर्को ठाउँमा जान्छ, प्लेन छुट्यो तर आएन लगेज, 4 घन्टा कुरेर उसले,
ब्यागै निस्किँदैन, लगेजै आउँदैन। अनि फेरि त्यहाँ कुनै हाकिम आएर कसैलाई त्यहाँ सान्त्वना पनि दिँदैनन् होइन।
मतलबै छैन।
अब यहाँ यति बाटोमा खाल्डाखुल्डी छ, मैले आजसम्म कुनै खाल्डाखुल्डीमा इन्जिनियर नै आएर हुन्छ नि, सडक विभागको इन्जिनियर आएर या खानेपानीको इन्जिनियर आएर बसेर त्यहाँको त्यो समाजसँग अन्त होइन कि ठेकेदार आउँछ कि त्यो प्लम्बर टाइपको मान्छे होइन आउँछन्। त्यो अलिकति जिम्मेवार चाहिँ अफिसरहरू त एसीबाट बाहिर निस्किनै हुँदैन जस्तो गरेका छन् है। वास्तवमा विचित्रको नेपाल छ, यस्तो कुरा संसारमा कहीँ पनि छैन। यो फ्युडल स्ट्रक्चर ब्युरोक्रेसीको नेपालमा विचित्र खालको छ, कहीँ कहीँ पनि भेटिँदैन
तर देश बिगारे ब्युरोक्रेसीले भन्छन् मान्छेहरू, पोलिटिसियनले मात्र होइन,
होइन। त्यो त म मान्दिनँ, ब्युरोक्रेसी पनि हो। ब्युरोक्रेट्सहरू नेपालको को छन् र ब्युरोक्रेट? सबै पोलिटिसियन भइसके,
पार्टीका झोले भयो नि त,
सबै पार्टीका झोले छन्। अहिले त पार्टीका
सचिवहरू मुख्य सचिवहरू पार्टीको निर्देशनमा काम गर्ने।
कार्यकर्ता भन्दा पनि पार्टीका झोले त वास्तवमा कर्मचारीहरू भयो नि। कर्मचारीहरू नभएको भए त हेर्नुहोस् त त्यहाँ त्यो चाहिँ तपाईँलाई संसदमा चाहिँ त्यसरी चाहिँ निजामती सेवा विधेयक त्यसरी चाहिँ उलटपुलट हुँदैन थियो, त्यसरी मुख्य सचिवको नेतृत्वमा नेताहरूको घर घर त्यो त लज्जास्पद स्थिति थियो नि त्यो त होइन। सायद संसारमा त्यो अन्त भएको छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दा
त्यसैले जेनजी पुस्ता ताते आन्दोलन भयो होइन। अब यसलाई हामीले संस्थागत गर्नु छ। अब भ्रष्टाचार अन्त्यको लागि छ नि, उनीहरूको माग छ नि त जेनजी पुस्ताको त, भ्रष्टाचारलाई कारवाही गर, नेताहरूलाई छानी छानी कारवाही गर। कारवाही गर्न वर्तमान सरकारले सक्छ?
सक्नुपर्छ। म्यान्डेटै त्यही हो, सडकको म्यान्डेट त्यही हो, राष्ट्रपति कार्यालयको म्यान्डेट निर्वाचन हो। सडकको म्यान्डेट चाहिँ त्यो चाहिँ कारवाही गर्नुपर्छ भन्ने हो। कारवाही त गर्नैपर्छ, किनभने त्यो सडकको र त्यो 21 जना शहादत प्राप्त गर्दाखेरि तिनीहरूलाई यो थाहा थिएन कि सरकार बन्छ यो सुशीला कार्कीको भनेर। र मलाई थाहा छ सुशीला कार्की चाहिँ हक्की भ्रष्टाचार विरोधी व्यक्तित्व नै हो उहाँको होइन। त्यस कारणले
किन तपाईँ त विराटनगरवासी हो, उहाँ पनि विराटनगरकै हो।
होइन, उहाँलाई चिन्दाखेरि चाहिँ विराटनगरै हुनु पर्दैन, देशभरिले उहाँलाई जसरी चिनेको छ म पनि त्यसै गरी चिनौँ न। मैले के गरी चिनेको छु भने उनलाई महाभियोग लगाउँदाखेरि पनि उनी हक्की थिइन्। उनलाई महाभियोग लगाउने कारण पनि के थियो भन्दाखेरि चाहिँ भ्रष्टाचारको चाहिँ त्यो बन्द गर्नुपर्ने कारण थियो। र मलाई के लाग्छ भने अब उनलाई अहिले धेरै चाहिँ माथि पनि नपुगौँ होइन। सडकको म यति भन्छु, जेनजी जुन 21 जना मरे त्यो दिनको माग नम्बर 1 भ्रष्टाचार थियो। ऊ पनि थिएन, सोसियल चाहिँ मिडिया खोला भन्ने पनि थिएन, त्यो उनीहरूले भनेका पनि छन् कति कैयनले करप्सन, त्यो करप्सनै थियो त्यो दिन।
त्यो त च्याप्टर क्लोज भइसकेको थियो त, पहिले खुलिसकेको थियो त।
त 21 जना जेनजीको शहादतको चाहिँ सिंहासनमा बसेको चाहिँ करप्सनको चाहिँ कारणले चाहिँ करप्सनलाई कहीँ न कहीँ एड्रेस गर्छन् भनेर बनेको यो सरकार हो। यो कुरो अहिलेको मन्त्रीहरूले बुझ्नुपर्छ। 23 गतेको म्यान्डेट त्यही थियो। 24 गतेको म्यान्डेट चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो राष्ट्रपति चाहिँ कार्यालयमा त्यो त नेगोसिएसनको टेबलको चाहिँ एजेन्डा के हो भने त्यो निर्वाचन हो। निर्वाचन निर्वाचन आयोगले गर्छ, निर्वाचनलाई निर्वाचन आयोगले गर्छ र गृह प्रशासनले शान्ति सुरक्षा दिन्छ। तर आन्दोलनको ऊर्जा बोक्ने आन्दोलन जेनजीहरूले आशा र भरोसा गरेको चाहिँ यो प्राइम मिनिस्टर हो।
सुशीला कार्की हो। उनको शैली, उनको चाहिँ ब्याकग्राउन्ड त्यो हो र उनले पनि भ्रष्टाचारमाथि चाहिँ डन्डा चलाइनन् भने नेपालमा मलाई लाग्दैन निकट भविष्यमा अरूले चलाउन सक्छ।
तर प्रधानमन्त्री सुशीला कार्कीको एउटा छ नि बोली अहिले निकै चर्चामा छ। उहाँले बोल्नुभएको एउटा बाइट समाचार बनेको छ सोसियल मिडियामा। उहाँले भन्नुभएको कुरा, म प्रधानमन्त्री भएँ भने अथवा भ्रष्टाचारलाई कारवाही गर्नको लागि 3-4 दिन 5 दिनमा गर्न सकिन्छ, थुन्न सकिन्छ, ठुलो कुरा होइन भन्नुभएको छ क्या। तर उहाँ प्रधानमन्त्री भएको नि आज 20-25 दिन भयो, तर एक्सन खोइ।
चुनावहरू राजनीतिक पार्टीहरू हल्ला गरेर आउँछन्। मलाई चाहिँ के लाग्छ भने भ्रष्टाचारीहरूलाई समात्ने कुरा चाहिँ हल्ला नगरिकन आओस्, त्यही ठुलो कुरा। हल्ला नगरिकन एउटा प्रक्रियाबाट त्यो आएन भने चाहिँ 23 गते खेर गएको ठान्दछु म। निर्वाचन मात्रैको म्यान्डेटले मलाई लाग्दैन जेनजीको चाहिँ 23 गतेको म्यान्डेट निर्वाचन थियो भनेर। 24 गते बेलुकाको म्यान्डेट चाहिँ निर्वाचन हो, त्यो लेनदेनको हो, त्यो राष्ट्रपतिको हो, त्यो राष्ट्रपति कार्यालयको हो, त्यो सेनाको होला, त्यो कङ्ग्रेसको होला, त्यो एमालेको होला। जेनजीको पहिलो माग 23 गतेको 21 जना मरेको दिनको माग चाहिँ करप्सनै हो। त्यसमा चाहिँ तलमाथि सायद गर्नुहुन्न होला, गर्नु पनि हुँदैन। मैले भन्छु सबै
तर ठुला ठुला नेताहरूलाई कारवाही गर्नु पर्यो नि त, भ्रष्टाचारलाई त कोच्नु पर्यो नि जेलमा, यो जनताको भनाइ हो।
होइन, ठुला हुन् कि साना हुन्, एउटा सन्देश के दिनु पर्यो भन्दाखेरि चाहिँ यो देशमा दण्डहीनता र भ्रष्टाचार चाहिँ अब चाहिँ यही सरकारले रोक्ने काम सुरु गरौँ। यो दुइटै कुरा चाहिँ सन्देश जान जरुरी छ। सबैलाई गर्छ, म त्यो पनि मान्दिनँ, किनभने त्यो टाइम पनि छैन। सबैलाई गर्नुपर्छ त्यो पनि होइन, तर एउटा म्यासेज चाहिँ जाओस् क्या। सन्देश चाहिँ के हो भने यी चाहिँ मेसेन्जर के बनुन् भने यसरी आन्दोलनबाट आएको सरकारले एउटा सन्देश दिन के सक्छ भने यो मुलुकमा भ्रष्टाचारीमाथि कारवाही हुन्छ, यिनीहरूलाई चाहिँ पाता फर्काइन्छ। कुनै पनि निकाय खबरदार, अब हिजो भनौँ न, हिजो कैयौँले आरोप लगाए न्यायालयमा सेटिङ छ, त्यो पनि टेस्ट अब हुनु पर्यो। अख्तियारमा सेटिङ छ, सम्पत्ति शुद्धिकरणमा सेटिङ छ, यी सबै कुराहरू नेताहरूको चाहिँ पैसा कमाउने ठाउँ हुन्, यिनीहरूको उन्मुक्ति पाउने ठाउँ हुन् भनेर भने आज यतिखेर यी सबै चाहिँ संस्थाहरूको गरिमा माथि लग्ने काम पनि चाहिँ सुशीला कार्कीकै हो। होइन, हिजोको खराब परिस्थितिमा यी संस्थाहरू खराब थिए, यी संस्थाहरू चाहिन्छन्, यही संस्थाहरूबाट म चाहिँ भ्रष्टाचारीमाथि कारवाही गर्छु, डन्डा चलाउँछु भनेर उहाँ अगाडि बढ्दाखेरि म भन्छु नि, नेपालमा सबभन्दा ठुलो उत्सवको रूपमा मनाइने चाहिँ निर्वाचनै हो। निर्वाचनको लागि टाउको दुखाउनु पर्दैन, अन्तर्राष्ट्रिय पर्यवेक्षक आउँछन्, डोनेसन आउँछ, एकदमै त्यही जनताको पनि माग हो, आन्दोलनको पनि माग हो, जेनजीको शहादत पनि चाहिँ भ्रष्टाचारीकै कारवाहीमाथि हो।
होइन, पहिलो एजेन्डा त भ्रष्टाचारलाई कारवाही नै हो, जनताको माग हो क्या त।
23 गते, 23 गते नयाँ सरकार बन्ने या चाहिँ केपी ओलीको चाहिँ सरकार जाने त्यो कुराहरू त अलिकति पृष्ठभूमिमै थियो। फेरि म तपाईँलाई यो भनिरहँदा के भन्छु भने म त्यो जुलुसमा चाहिँ पछाडिबाट सबै हेर्दै थिएँ होइन। म त्यो माइतीघर मण्डलामा पनि गएँ होइन, हेरेँ साँच्चै नै यो अहिलेको पुस्ता के राजनीतिक रूपले कति सचेत छ छैन। अनि त्यहाँबाट बिजुली बजारसम्म हिँड्दै आएँ। जुलुसको नारा चाहिँ थियो त्यहाँ, पोलिटिकल नारा एउटै थियो केपी ओलीलाई चाहिँ, कि अरूलाई थिएन, नेपो किड्सको विरुद्धमा थियो। तिम्रो चाहिँ बाउ चाहिँ गाडीमा सरर, हाम्रो बाउ चाहिँ के अरे उहाँ के अरे गर्मीमा सरर के यस्तै के थियो नाराहरू है, 8-9 वटा नारा त्यस्तो थियो। एउटा सोसियल विस्फोटको स्थिति चाहिँ त्यो नारामा थियो। समाजमा भइरहेको असमानता, समाजमा भइरहेको बेरोजगारी र समाजमा भइरहेको के छ भने अग्ली डिस्प्लेलाई लिएर त्यहाँ तिनीहरूले बडो राम्रो नाराहरू क्वाइन गरेका थिए। मलाई त कता कता त्यो जुलुस चाहिँ को चाहिँ अब मनोविज्ञानहरू हेर्दाखेरि त्यो राजनीतिक भन्दा पनि सामाजिक चाहिँ आन्दोलनको लागि निस्किएको जुलुस देख्थेँ म। किनभने समाजको विकृति विसङ्गति चाहिँ ती केटाकेटीहरूले उनीहरूले बोकेका थिए क्या। बोक्नुपर्ने अलिकति ओल्ड एज पुस्ताले त्यस्ता होइन, अलिकति चाहिँ मोरल भएका मानिसहरूले। नेपालमा अब कस्तो भइदियो भने यताको दिनहरूमा मोरल क्यारेक्टर भएको मान्छेहरू पोलिटिक्समा बाँकी नै रहेका छैनन् झैँ भयो होइन, छँदै छैनन् भन्दा पनि भयो एमाले कङ्ग्रेस माओवादीमा। अब समाजको चाहिँ सामाजिक रूपले पनि अभियान चलाउनेहरू पनि चाहिँ एउटा नेसनल भावधारासँग नजोडिएर आफ्नो आफ्नो एनजिओ जस्तो चलाएर आफ्नो आफ्नो जीवन गुजारा गरे जस्तो देखियो होइन।
त यिनीहरूको चाहिँ आन्दोलनको विस्फोट र चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ राजनीतिक भन्दा पनि वास्तवमा राजनीतिक थिएन, त्यो सामाजिकै थियो
अनि सामाजिक एजेन्डा बोक्यो हुँदैन, जनताको मन छुने एजेन्डा बोके।
एकदमै।
मेरो प्रश्न कहाँनिर 46 साल यता होइन, जो जो पावरमा पुगे, म पोलिटिसियन मात्र भनिराखेको छैन, कर्मचारी तन्त्र, सेना, प्रहरी, सशस्त्र प्रहरी, सुरक्षा निकायमा काम गर्ने सबैको सम्पत्ति छानबिन गर्नु पर्यो। कति सम्पत्ति छ छानबिनको दायरामा ल्याएर राष्ट्रियकरण गर्नु पर्यो भन्ने जनताको माग छ। त्यो सम्भव छ सबैको?
अब असम्भव यो संसारमा आजको आइटीको जमानामा चाहिँ के पनि छैन असम्भव चाहिँ। तर त्यसमा त अब काठमाडौँ म सधैँ भन्ने गर्छु, काठमाडौँ करप्सनको चाहिँ त्यो जगमा चाहिँ बसेको ठाउँ हो यो। यतिको करप्सन पोखरामा या विराटनगरमा या नेपालगञ्जमा तपाईँ भेट्नुहुन्न। नेपालको करप्सनको 95% चाहिँ यहीँ भेटिन्छ। त्यसै कारणले अब जोग्राफिकली त एकदम एकै ठाउँमा कन्फाइन छ करप्सन, धेरै ठुलो करप्सन चाहिँ होइन। त्यसै कारणले असम्भव होइन। तर अब त्यसतर्फ नेपाल जाला त्यो कुरा धेरै पत्तै हाल्ने छैन। तर खालि के छ भने हिजो भएका केही मेजर करप्सनहरू काण्डै काण्ड केही करप्सनहरू
जस्तो काण्डै काण्डको कुरा, 8-10 वटा काण्डलाई छानबिन गरेर एक्सन गरेर कारवाही गर्नु पर्यो।
सक्दाखेरि चाहिँ, तर मुख्य कुरा अहिलेको मुख्य कुरा चाहिँ करप्सन छँदैछ। अब करप्सन र निर्वाचन कसरी जोडिन्छ भन्दा पब्लिकको नजरमा करप्टेड देखिएको मानिसहरूलाई निर्वाचन आयोगले के गरी अब चाहिँ उम्मेदवार हुनबाट रोक्दछ। आजको सबभन्दा ठुलो सरकारको चुनौती
अब निर्वाचन आयोगले रोक्नु पर्यो, भ्रष्टाचारीलाई उम्मेदवारी रोक्नु पर्यो, उम्मेदवारी बन्न रोक्नु पर्यो।
पर सरकारले पनि त्यसको मापदण्ड र आचार संहिता, आचरण आचार संहिता के बनाउनु पर्यो होइन। मलाई लाग्छ यो काम चाहिँ जति चाँडो हुन्छ नि, किनभने फेरि चाहिँ के छ भन्दाखेरि चाहिँ पैसाको बलमा, गुन्डाको बलमा होइन, अनि अब भनौँ न रक्सीको र दाल भात मासु खाएर चाहिँ ल्याउने बलमा चुनावमा त्यस्ता प्रतिनिधि आयो भने हामीले के आश गर्न सक्छौँ? त्यसै कारणले सबभन्दा ठुलो मैले त अहिले भन्ने गरेको थिएँ, जेनजीले लिनुपर्ने चाहिँ नारा चाहिँ क्याम्पेन फर क्लिन पोलिटिक्स हो होइन। क्लिन पोलिटिक्स पुरै क्लिन हुँदैन, यो कुरा म पनि पत्याउँदिनँ। तर त्यो क्याम्पेनको रूपमा चाहिँ क्लिन पोलिटिक्स भन्नाले सुरुवात चाहिँ कहाँबाट हुन्छ भने उम्मेदवारहरूको चाहिँ आर्थिक हैसियत र तिनीहरूले गर्ने चाहिँ चुनावी खर्चलाई चाहिँ ठिक ठाउँमा राख्न सक्यो भने त्यति चाहिँ हेर्न सकिन्छ, हिजोको पनि हेर्न सकिन्छ। अब भविष्यमा त्यस्ता करप्ट मान्छेहरू जो चाहिँ जनताबाट चुनेर आउँछन् र ठुलो करप्सनमा जनतैलाई शासन गर्ने गरी फेरि आयो भने नेपाल परिवर्तन हुँदैन। त्यसैले अहिले यतिखेर अलिकति सुविचारित रूपमा चाहिँ अहिलेको सरकार, निर्वाचन आयोग, प्रहरी पनि यिनीहरूले चाहिँ अब गुण लाउने यो देशलाई चाहिँ बेला यही हो। अब त के छ भन्दाखेरि चाहिँ समय पनि धेरै छैन। मलाई लाग्छ के छ भन्दाखेरि चाहिँ एउटा चाहिँ इन्टिग्रेटेड चाहिँ इफोर्ट्स सबै संयन्त्र मिलेर पोलिटिक्सलाई चाहिँ उहाँ इन्डियामा टिएन सेसन भन्नेले पोलिटिक्सलाई अलिकति क्लिन गरेपछि इन्डियाको इकोनोमी, इन्डियाको समाज, इन्डियाको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ पहिचान अलिकति बढेको हो। यहाँ निर्वाचन आयोग लल्लुपन्जु छ, अख्तियार केही कामै गर्दैन होइन।
पार्टीको भर्ती केन्द्र भइसक्यो निर्वाचन आयोग।
अब सुप्रिम कोर्ट चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ कुनै पनि त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ डिरेक्सन लेस जस्तो देखिन्छ क्या सुप्रिम कोर्ट पनि, किनभने अब त्यहाँ दुइटै कुरा छ, त्यहाँ त्यो क्वालिटीको मान्छे पनि छैन पुगेको, त्यो त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो मोरल क्षमताको पनि छैन, पार्टीसँग बसेर नेतासँग बसेर जागिर खान गए जस्तो छ होइन। अब आजको सुप्रिम कोर्ट भने पनि अख्तियार भने पनि अब मैले किन भनिरहनु पर्यो, सारा नेपालले के भन्छ भने सबै चाहिँ राजनीतिक भर्ती केन्द्र हो र भागबन्डाबाट भर्ती हुन्छ भन्छन्। अब त्यसै कारणले गर्दा मलाई लाग्छ जुन ढङ्गको चाहिँ तपाईँलाई यो जेनजीले आक्रमण गरे नि, त्यो आक्रमणको पछाडि त्यो मनोविज्ञान बुझिएन भने किन चाहिँ पार्लियामेन्टमाथि आक्रमण गरे, किन राष्ट्रपति भवनमाथि आक्रमण गरे, किन सिंहदरबार, किन जेनजी पुस्ताले त्यसलाई त्यसको अनरसिप लिनै सकिरहेको छैन। त्यो भिलेनको रूपमा उनीहरूको अगाडि आएको थियो जेनजी पुस्ताले। अनि यो सबभन्दा फेरि नेपालमा सजिलो के छ भने कन्सपिरेसी थ्योरी, यो इन्डियाले आगो लगाइदियो या यहाँ चाहिँ घुसपेट भयो, विदेशी भयो। हामी पनि हाम्रो पनि आँखा अगाडि चाहिँ फुटेजहरू छन् नि होइन, आँखा अगाडि मेरो चाहिँ बानेश्वरमा भइरहेका घटनाहरू मेरो आँखा अगाडि घटेका हुन्, म देख्छु नि त्यहाँ को थियो र केटाकेटी थिए दुई चारजना, जहाँ पनि चाहिँ जहाँ पनि के छ भने दुई चारजना 10 जना, जहाँ 1000 जना हुन्छन् त्यहाँ 100 मान्छे। तपाईँ यहाँ काठमाडौँमा चाहिँ यातायात बन्द गरिदिनुहोस् न, यातायात बन्द गरिदियो भने जलाउने र उ गर्ने काम त यही यातायातमा संलग्न मान्छेहरूले पनि गरिदिन्छन्। किन यातायात बन्द छ, केही न केही काम त गर्नु पर्यो, इनर्जी पनि छ।
होइन, मेरो प्रश्न अब हाम्रा देशका ठुल्ठुला नेताहरू अहिले गुमनाम छन्, लुकेर बसेका छन्। नेपालको इतिहासमा पहिलो पटक जसले आन्दोलन गरे, क्रान्ति गरे, सरकारमा बसेर राई गरे, लुटे, खाए, भ्रष्टाचार पनि गरे, आलिसान महलमा पनि बसे। सुन्नुहोस् है नेताहरू, उनीहरूको अघि पछि 8-10 वटा गाडी हुन्छ, जनता भोकभोकै बस्न परेको छ। यो देशको नागरिकको कुरा गरेको मैले। अब उहाँहरूको भविष्य के छ? म शेरबहादुर देउवाबाट सुरु गर्न चाहन्छु।
वास्तवमा शेरबहादुर देउपा त अब म त बायस्ड पनि छु धेरै, होइन? शेरबहादुर देउपाबाट देश पनि चल्दैन, काङ्ग्रेस पनि चल्दैन, लोकतन्त्र पनि बाँच्दैन। कहिले यिनले चाहिँ राजालाई लहर बुझाउँछन्, कहिले ओलीलाई लहर बुझाउँछन्, कहिले यस्तै चाहिँ आफै चाहिँ अपमानित भएर निस्किन्छन्। अब यस्तो नेता काङ्ग्रेसले छानेको छन्। अब काङ्ग्रेस कार्यकर्ताहरूलाई यसको लागि चाहिँ साधुवादै दिनुपर्छ।
काङ्ग्रेसले साधुवाद, जसले देश बिगार्यो।
अनि अब गर्ने के हो त? छानेको त काङ्ग्रेस कार्यकर्ताहरूले हो नि।
अहिले पनि काङ्ग्रेसमा विद्रोह गर्न सक्ने क्षमता देखिनँ मैले। त्यो पुस्ता कहाँ गयो, कहाँ हरायो?
छैन, छैन, काङ्ग्रेसमा त्यो छैन। काङ्ग्रेसमा भन्नु न, बीपी कोइरालाले भारत बसेर सशस्त्र छैन।
साहसी हिम्मतीले पुस्ता क्या पार्टीभित्र क्या हस्तक्षेप गर्ने।
बीपी कोइरालामाथि च्यालेन्ज गर्ने, हस्तक्षेप गर्ने पुस्ता काङ्ग्रेसमा थियो। बीपी कोइरालामाथि, बीपी कोइरालाले भारत बसेर 25 सालदेखि 31 सालसम्म गरेको चाहिँ सशस्त्र क्रान्तिलाई कृष्णप्रसाद भट्टराईले च्यालेन्ज गरिदिए नि, म त्यो लाइनमा म छैन भनेर। धेरै मान्छेहरू यहीँ बसे त्यसको लागि। कैयन किसिमका घटनाहरू छन् जहाँ चाहिँ काङ्ग्रेसमा अब बीपी जस्तो नेतालाई या सुवर्ण शमशेर जस्तो नेतालाई पनि चाहिँ च्यालेन्ज गर्थे, त्यसको चाहिँ असहमति प्रकट गर्थे, हामी मान्दैनौँ भन्थे। तर आज यतातिर आइकन कता कता के लाग्छ भने अब यो काङ्ग्रेसभित्र के भयो भने मतलब दुईवटा एउटा इक्जाम्पल दिउँ। बीपी कोइरालाले एउटा बडो राम्रो लाइन भन्नुभएको छ कि म 10 वर्ष कि 15 वर्षमा मेरो परिवारको जस्तो हैसियतमा आम नेपालीलाई पुगाउँछु भन्नुभएको छ। आज यतिखेर हामी कुरा गरिरहँदा काङ्ग्रेसको नेताहरू भनौँ या शेरबहादुर देउपा कुरा गर्नु, उहाँले म मेरो हैसियतमा चाहिँ आम जनतालाई चाहिँ पुगाउँछु भनेर भन्न सक्नुहुन्छ उहाँले?
शेरबहादुर देउवाकै कुरा गर्नु, पार्टी सभापति।
त्यो बीपी कोइरालाको पार्टी त्यो हो। आज अगर काङ्ग्रेसभित्र नेता हुनेहरूले सोच्नु के पर्छ भन्दाखेरि चाहिँ यो पार्टीको चाहिँ जग बसाउने कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह र गिरिजाप्रसाद कोइराला भनौँ, के अरे बीपी कोइराला भनौँ, उनीहरूको जीवन दर्शन र उनीहरूको आचरण हेर्नुहोस् एकपल्ट कस्तो किसिमको छ। मलाई याद छ 48 सालको पहिलो चुनावमा चाहिँ भोटर र नेताको बिचमा आर्थिक असमानता बराबरै थियो। दोस्रो चुनावमा यस्तो भयो, तेस्रो चुनाव आउँदा जनता यहाँ छन्, भोट माग्ने यहाँ पुगिसक्यो, अनि कार्यकर्ताहरू चाहिँ बिचमा छन्, अनि पिपुल जहाँको ती छ। यो चाहिँ भएको हो नेपालमा। भोट लिने चाहिँ जनताको भोट लिने चाहिँ यहाँ पुग्यो होइन, भोट दिने चाहिँ के छ भने झन् झन् तल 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 तल।
त्यसो अब शेरबहादुर देउवाको भविष्य छैन काङ्ग्रेसमा, सक्यो।
अब पनि उहाँको भविष्य खोज्ने हो भने त त्यो काङ्ग्रेसको भविष्य नभएको, अन्त भएको घोषणा गरे हुन्छ।
अनि काङ्ग्रेसको चाहिँ भविष्य छ त? अब को छ त काङ्ग्रेस हाँक्ने लिडर?
अहिले यस्तो छ नि,
खोइ चलाइमान चमत्कारी व्यक्ति खोइ एकजना भन्नुहोस् त नाम।
काङ्ग्रेस नाम भनेर किन फेरि एकजनाको नाम भन्नु 10 जना रिसाउँछन्।
होइन, वास्तविकता भन्नु पऱ्यो नि तपाईँले त। आजको दिनमा काङ्ग्रेस हाँक्ने शेरबहादुर देउवाको विकल्प को?
शेरबहादुर देउपाको विकल्प निकाल्ने हो भने तुरुन्तै चाहिँ के छ भने तुरुन्तै चाहिँ मङ्सिरमा अधिवेशन गर्ने होइन, र चाहिँ अहिलेसम्म चाहिँ टेस्टेड भएका मान्छेहरूलाई चाहिँ उठ्नै नदिने, ब्यान्डै गरिदिने, जति पनि छन् नि, जति चाहिँ
तुरुन्तै तत्काल जस्तो को को नाम भन्नुहोस् न, 4-5 जना टेस्टेड भएको
टेस्टेड जसले चाहिँ अब पार्टी चलाएर बसेका छन् 46 सालदेखि, तिनीहरूलाई चाहिँ के छ भन्दाखेरि चाहिँ अब तिमीहरूलाई टाटा बाई बाई भन्ने या केही न केही त गर्नु पर्यो नि, तिनीहरू आउने भने त फेरि किन महाधिवेशन चाहियो त होइन। मलाई लाग्छ के छ भने काङ्ग्रेस पार्टी
आजको दिनमा क्या काङ्ग्रेसले आशा विश्वास भरोसा दिलाउने नेता को?
त्यस्तो अहिले देखिँदैन, छैन।
जनताले क्या।
त्यसै कारणले त्यो काङ्ग्रेस कार्यकर्ताहरूले छान्नु को हो भनेर।
म पनि देख्दिनँ। यही हो, यसैले काङ्ग्रेस चाहिँ र देश बचाउँछ भनेर भन्ने खालको अहिले स्थिति छैन।
नेताहरू क्षमतावान भएर निस्केनन् काङ्ग्रेसमा, किन अल्छी भए? किन दुःख गर्न चाहँदैन? किन जनताको बिचमा जान चाहँदैन?
अब यस्तो भयो भने राजनीतिलाई लिने तौर तरिका, राजनीतिलाई बुझ्ने तौर तरिका चाहिँ के छ भन्दाखेरि चाहिँ पिपुल सेन्टर्ड भएन, पद सेन्टर्ड भयो। पिपुल सेन्टर्ड डेमोक्रेसी पनि भएन, पिपुल सेन्टर्ड लिडरसिप पनि भएन। जनता केन्द्रित, जनतालाई फोकसमा राखेर चाहिँ नेतृत्व विकास गर्छु भन्ने भएन कि पहिला कुर्सी ताक्ने, त्यो कुर्सीमा म पुग्छु भन्ने, त्यसको लागि चाँजो पाँजो मिलाउने क्या म्यानेजेरियल चाहिँ टाइपको नेताहरू भए।
जनता केन्द्रित हुनु पऱ्यो नि त।
प्रदीप गिरी भनिरहनुहुन्थ्यो नि, यहीँ पनि एकपल्ट भनेको मैले कता सुनेको थिएँ, उहाँले भन्नुहुन्थ्यो अहिले चाहिँ म्यानेजरहरू छन् काङ्ग्रेसमा धेरै,
मसँगै भने हो जनता जान्न चाहन्छन् आएर
लिडर चाहिँ छैनन् भनेर भन्नुहुन्थ्यो। अहिले कता कता अब मलाई लाग्छ चाहिँ कङ्ग्रेस त्यही पनि अलिअलि उठिहाल्छ होला, एमालेलाई उठ्न गाह्रो छ। कङ्ग्रेस चाहिँ अब यो म बायस्ड भएर तपाईँले भन्न सक्नुहुन्छ, म अलिकति
होइन, शेखर कोइरालालाई तपाईँहरू अगाडि बढाउन चाहनुहुन्छ, उहाँले काङ्ग्रेस हाँक्न सक्नुहुन्छ,
मैले अगाडि बढाउनु भए त म आफै बढिहाल्थेँ नि, ममा त क्षमतै छैन होइन।
तर तपाईँहरूको एउटा समूहको कुरा गरेको,
मेरो त यस्तो हो नि, म विराटनगरको हुँ, अघि तपाईँले भनिहाल्नुभयो होइन। विराटनगरको भएको कारणले गर्दा मेरो चिनजान छ, उठबस छ, त्यो पारिवारिक पनि छ, त्यो के राजनीतिक पनि छ। त्यस कारणले गर्दा अब उनी अगाडि बढुन् फलुन् फुलुन् भनेर म सोच्न सक्दछु। र
तर सम्भव छ कि छैन महाधिवेशनले तय गर्छ।
अहिलेसम्म मतलब मन्त्री प्रधानमन्त्री के पनि नभएको, अब अलिकति कोइराला परिवारको पनि चाहिँ लिगेसी पनि छ, अलिकति साफ सुथरा अहिलेसम्म चाहिँ उनी नै छन्, ब्यालेन्स पनि बोल्दछन्, त्यस्तो धेरै उग्रता पनि छैन। काङ्ग्रेस पार्टीको चाहिँ विकासक्रम पनि त्यस्तै त्यस्तै गरी अगाडि बढेको हो। त्यसै कारणले अब उनी हुँदा किन आपत्ति गर्नु पर्यो र, तर उनी नै चाहिन्छ यो पनि म भन्ने छ।
युवा पुस्ता चाहिँ काङ्ग्रेसले किन कमजोर हो? महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको
अब पहिलो कुरो त यिनीहरू पनि युवा रहेनन्, कसरी युवा रहेर अब कहाँ यिनीहरू पनि अब मिलेनियममा पनि पर्छन् कि पर्दैनन्, यिनीहरू त अब के हामी जस्तै एक्स वाइमा केमा पर्छन्।
जेनजी पुस्ता आइसक्यो अब त,
त्यसै कारणले हो उनीहरूले पनि आफ्नो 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 ऊर्जाको सम्पूर्ण सदुपयोग पनि पार्टीमा गर्न पाएनौँ हामीले भन्ने गुनासो छ होइन, उनीहरूको आफ्नै गुनासो बेला बेलामा चम्केको पनि देखिन्छ होइन, अब यसरी जानुपर्छ भनेर।
त्यो छवि देखिँदैन क्या परमेश
अनि तर अब कस्तो छ भने मैले धेरै वर्ष अगाडि पनि भनेको थिएँ, सायद गगनलाई नै भनेको थिएँ होला, तिमीहरूको लागि काङ्ग्रेस पार्टी हो र भनेर मैले भनेको थिएँ। अहिले लामै छलफल गरेको थिएँ मैले होइन, किनभने यो पार्टीको जुन ढङ्गको चाहिँ डिएनए छ, यसको जुन जुन ढङ्गको चाहिँ यसको चाहिँ प्रक्रियाहरू छन्, त्यहाँ चाहिँ उयो सुभाष चन्द्र बोस चाहिँ इन्डियन नेसनल कङ्ग्रेसको सभापति भएर पनि चलाउन सकेनन् नि, महात्मा गान्धीले त्यसलाई चाहिँ स्टपै गरिदिए। त्यस्तै के छ भन्दाखेरि चाहिँ अब यिनीहरूले पनि काफी मिस्टेक गरेका छन्। अब मिस्टेक नगर्ने मान्छे को छ र होइन। अब
होइन, धेरै गल्ती गरेको छ, त्यति नजाउँ होइन। जस्तो एमालेकै कुरा गर्दा केपी शर्मा ओली अझै पनि नेतृत्व नछोड्ने पक्ष किन
काङ्ग्रेसमा लिडरसिप क्राइसिस छ, एमालेमा सर्भाइभलको क्राइसिस छ। हेर्नुहोस्, मलाई एमालेको चाहिँ ठुलो चाहिँ मलाई एमालेको चिन्ता लाग्नुपर्ने कारण केही छैन होइन, किनभने त्यसले डेमोक्रेटिक चाहिँ भ्यालु त्यसले चाहिँ त्यसको चाहिँ होइन। मलाई त मेरो फ्रिडम जसले दिन्छ त्यसै त्यही पार्टीप्रति मेरो लगाव हो। एमाले चाहिँ ओलीसँग चाहिँ अगाडि बढ्न सक्ने पनि छैन र एमाले पार्टी वास्तवमा चाहिँ सिरियसली चाहिँ तलैबाट चाहिँ मैले यो 1.5-2 वर्षदेखि भन्दैछु, एमाले पार्टीमा धेरै पहिलेदेखि नै चाहिँ के थियो भन्दाखेरि चाहिँ यो पार्टी चाहिँ धेरै नै विघटनतर्फ उन्मुख थियो। अब यसलाई उठाउनको लागि चाहिँ कसले कसरी मेहनत गर्छ मलाई थाहा छैन। त्यहाँ अहिले कार्यवाहक ईश्वर पोखरेलजी अगाडि आउनुभएको छ होइन, देखिँदैछ। अब त्यो पनि ओलीजी नहुँदाखेरि देखिएको हो, तर ओलीजीले छोड्नुहुन्न र यो पार्टीले एकपल्टको चुनाव, अब हुने चुनावमा यसले राम्रो, धेरै राम्रो यसले चाहिँ धक्का खान्छ। अहिले पनि नेपालमा अरू पार्टीको नेताभन्दा केपी ओलीमाथि युवाहरूको आक्रोश चाहिँ व्यापक छ।
किन यति धेरै आक्रोश केपी शर्मा ओलीमाथि युवाहरूले व्यक्त गरे? कारण के हुनसक्छ?
अहङ्कार, दम्ब होइन, अनि अरूको कुरा नसुन्ने, आफ्नै चाहिँ एउटा हेलुसिनेसनमा चाहिँ बरबराउने, त्यही त हो नि होइन। मान्छे त जति पदले ठुलो हुँदै जान्छ त्यति मान्छे चाहिँ तपाईँ त्यो फर्केको, अमेरिकाबाट फर्केको आज कसले देखाउँदै थियो त्यो के अरे चाहिँ त्यो टाइमको उनको प्रेस कन्फरेन्स चाहिँ, जुन बेला यहाँ नेपालमा चाहिँ बाढीले मान्छे चाहिँ मरिरहेका थिए, बाटोघाटो बन्द भइरहेको थियो, दसैँको पिरियड थियो, त्यो बेला चाहिँ फर्केर आएपछि चाहिँ उनको अभिव्यक्तिहरू र उनको त्यो अभिव्यक्ति दिने चाहिँ जुन चाहिँ पोस्चर छ त्यो हेर्दाखेरि चाहिँ सबै नेपाली जनता कता कता आफूलाई अपमानित फिल गर्छन्। हामीले चाहिँ गार्जेन, प्राइम मिनिस्टर भनेको त गार्जेन पनि हो नि, अभिभावक पनि हो नि, उसबाट त हामी अभिभावकत्व चाहिँ खोज्दछौँ नि। त्यो उनले चाहिँ यो कहिले पनि प्राइम मिनिस्टर हुँदाखेरि उनले त्यो अभिभावकत्व दिन सकेको चाहिँ मैले देखिनँ। जहाँ पनि उनले बोल्दाखेरि अब एक थरी डराउनु पर्ने होइन, उनको बोलीमा नि त्यो खालको दबङ्ग टाइपको बोली कि, अनि त्यो चाहिँ के हो नेपाली समाजमा त्यसलाई रुचाएनन्। र त्यसलाई चाहिँ अब हाम्रो पुस्ताले या अलिकति उमेर ढल्केको पुस्ताले त्यसलाई च्यालेन्ज गर्न सक्ने आँट गरेन होला, जेनजी पुस्ताले आँट गरिदियो, भएको त्यही हो,
जेनजीले आँट गरे। अब नेताहरूले देश बिगारे, सबभन्दा बढी देशलाई बिगार्ने नेता को त आजको दिनमा? शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्डमा।
बराबर छन् तिनटै।
प्रचण्डले त पार्टीमा फेरि पनि नेतृत्व आफै लिने गरी तयारी गर्नुभएको छ, त्यो सम्भव छ?
प्रचण्डजी चाहिँ को पार्टी त अब त्योभन्दा के बिगार्नु र, उहाँले पार्टी पनि बिगार्नुभयो, देश पनि बिगार्नुभयो नि। अब त्यत्रो ठुलो भइसक्यो, ठुलो पार्टी, उहाँ आफैको शब्दमा त्यत्रो महान जनयुद्ध गरेर आएको पार्टी, 120 सिट जितेको पार्टी होइन, आज कुन हैसियतमा छ र अहिले चुनाव हो भने के हैसियतमा पुग्छ भन्ने कुरा चाहिँ उहाँभन्दा त्यसको जानकार अरू तपाईँ हामी पनि छैनौँ। त्यसै कारणले जसले आफ्नो पार्टी सम्हाल्न सक्दैन होइन, जसले आफ्नो कार्यकर्ता सम्हाल्न सक्दैन होइन, त्यसले देश के सम्हाल्छ? देश सम्हाल्न त त्योभन्दा धेरै ठुलो छाती चाहिन्छ नि। आज एमाले र माओवादीको यो दुर्दशा जुन हुनेवाला छ अब हुने चुनावमा, मलाई लाग्छ के छ भन्दाखेरि चाहिँ त्यसको पछाडि चाहिँ यी दुवै नेताहरूको अहङ्कार चाहिँ त्यो मामलामा अलिकति असक्षम हुँदाहुँदै पनि, अयोग्य हुँदाहुँदै पनि त्यो दम्बी क्यारेक्टर चाहिँ शेरबहादुरजीमा छैन, त्यो चाहिँ देखिँदैन। किनभने उनको धेरै संवाद शैली पनि उनको धेरै चाहिँ अब जनताको बिच जानुपर्ने खालको चाहिँ उनलाई जाँगर छैन, धेरै कम बोल्ने मान्छेले धेरै कम गल्ती गर्छ।
अब कुनै पनि नेताले देश बनाउन सक्दैनन्, त्यसो भए हाम्रो देशमा
अनि यो तिनवटा चाहिँ अब
असक्षम भए।
यो तिनवटालाई त वास्तवमा अब यो सरकारले चाहिँ अब कसरी रिटायर्ड गर्छ थाहा छैन मलाई। अब पनि यही तिनवटा नै चुनावको सेरोफेरोमा देखियो भने चाहिँ देशको त दुर्भाग्य नै हो त्यो चाहिँ।
अब जनआन्दोलन दबाउनलाई पनि कारवाही गर्नुपर्छ, दमन गर्नेहरूलाई पनि भनेर भनेको छ नि त, जेनजी आन्दोलनमाथि दमन गर्नेलाई
होइन, त्यो 21 जना केटाकेटी मारिएको र त्यहाँ चाहिँ जसले आदेश दिएको छ जुन जुन होइन जुन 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 ढङ्गले के सुट कुरै छैन होइन,
आदेशलाई कारवाही गर्नु पऱ्यो क्या, समात्नु पऱ्यो, गिरफ्तार गर्नु पऱ्यो। शहीद परिवारको भनाइ छ, घाइतेको पीडा छ, म घाइतेहरूलाई भेटिरहेको छु, घाइतेहरूले मलाई भनेको छ, लौ मलाई चाहिँ तपाईँले बोल्नु पऱ्यो भन्छ।
त्यसमा 3 करोडकै सहमति छ। त्यो दिन त्यसरी आदेश दिने र त्यसरी गोली चलाउने, टाउकोमा गोली हान्ने, त्यो सामुदायिक प्रहरी झन् झैँ भइसकेको नेपाल प्रहरीलाई त्यो लेभलबाट चाहिँ लेथल प्रयोग गर्न दिने चाहिँ कुरा चाहिँ सायद संसारको चाहिँ त्यो नियम कानुनभन्दा बाहिर गएर पर्छ होला। त्यो गलत भएको छ, त्यो त्यसरी चाहिँ मार्नै पाइँदैन। त्यो त तपाईँ हामी चाहिँ एउटा बच्चा चाहिँ सिरियाको चाहिँ पानीमा चाहिँ त्यो मेडिटेरेनियन सीमा बहेको देख्दाखेरि संसार हल्लिएको थियो, एउटा केटाकेटी मर्दाखेरि संसार आँसु चुहाएको थियो। यहाँ त 21 जनालाई त्यो हालतमा पुगाएको छ। त्यस कारणले त्यसको अपराधीहरूलाई, त्यसमा संलग्नहरूलाई आदेश दिने, कार्यान्वयन गर्ने, त्यो सबैलाई चाहिँ के छ भन्दाखेरि चाहिँ अब उन्मुक्ति दियो भने त भोलि त यो जङ्गल राज हुन्छ। जङ्गल राज नबनाउने हो भने त्यहाँ चाहिँ टेक्नै पर्छ। तिनीहरूलाई चाहिँ सजाय दिनलाई चाहिँ नहिचकिचाइकन यो सरकारले अब अहिलेको के गृहमन्त्रीको नाम मैले बिर्सेँ के हो भने ओमप्रकाश अर्यालजीलाई चाहिँ तपाईँको यही टेलिभिजन मार्फतबाट अब उहाँ कानुनी ब्याकग्राउन्डको हो क्यारे, फेरि अब अरूबाट के आश गर्ने?
ओमप्रकाश अर्याल
जेनजीले नै बनाएको सरकार छ
जेनजीले बनाएको गृहमन्त्री ओमप्रकाश अर्याल।
होइन, जेनजीकै चाहिँ यत्रो शहादत छन्, तिनीहरूमाथि पनि न्याय भएन भने त अब आउने सरकारले त गर्छ भनेर त कल्पना पनि गर्न सकिँदैन। अब आउने सरकारले त यिनीहरूलाई मान्छे पनि गन्दैन होला। अब केही गरी पोलिटिकल पार्टीहरू आएको सरकार आयो भने है फेरि
अब हामीले एउटा निष्कर्षमा जाँदाखेरि जस्तो बाबुराम भट्टराई, झलनाथ खनाल, माधव नेपालको उचित सकियो राष्ट्रिय राजनीतिमा, पूर्व प्रधानमन्त्री कसैको भूमिका छैन। अब
मलाई लाग्दैन। मलाई कता कता अलिअलि चाहिँ सान्दर्भिकतै सिद्धिसकेको र अब राजनीतिबाट सन्यासै लिनुपर्छ भन्ने नलागेको चाहिँ बाबुरामजी हो होइन। उहाँको अहिले पनि अभिव्यक्तिहरू एकदमै चाहिँ के छ भन्दाखेरि चाहिँ रियलाइजेसन पनि छ।
जेनजीको आन्दोलनलाई पनि बुझ्ने तौर तरिकामा उहाँको ठिकठाक चाहिँ प्रस्तुति पनि देख्छु म, होइन। बाबुराम भट्टराईको चाहिँ अब अरू अरू त अब सबै यो त स्पेन्ड फोर्स भइसक्यो। अब बाबुरामजीका पनि छन्, अब उहाँका पनि चाहिँ त्यो माओवादी जनयुद्धमा लागेको 17,000 मारेको, त्यसपछि उहाँले चाहिँ आफ्नै नेता चाहिँ प्रचण्डमाथि चाहिँ लगाएको आरोपहरू, ती आरोप भ्रष्टाचारको आरोप छ त्यत्रो चाहिँ अरबौँ रुपियाँको, त्यसपछि फेरि आफ्नै कन्स्टिट्युन्सी छोडेर उसलाई नेता मानेर चाहिँ जिताएर ल्याएको,
भ्रष्टाचारको आरोप छ नि त। मेरै अन्तर्वार्तामा भन्नुभयो बाबुराम भट्टराईले, बुढी गण्डकीमा अथवा अयोग्य लडाकु शिविर भोट लाभ प्रकरणमा 2 अर्ब 3 अर्ब चाहिँ चलखेल भयो भनेर भन्नुभएको थियो उहाँले।
त्यही हो उहाँको पनि उहाँको क्रेडिट। अब त्यसैले चाहिँ नेताहरूले चाहिँ बोल्दाखेरि चाहिँ त्यो चक्कर खाइरहन्छ क्या देशभित्र।
लडाकु शिविरमा चाहिँ भ्रष्टाचार भयो भनेर उहाँले भन्नुभएको थियो।
उहाँ पनि चुक्नु भएको छ, तर अब नचुकेको नेता को छ र? तर अब यताको दिनहरूमा मैले यसो हेर्दा ओर्दा चाहिँ त्यस्तो राजनीतिबाटै उनले औचित्य चाहिँ गुमाइसकेको या सान्दर्भिकतै सिद्धिएको चाहिँ बाबुरामजी होइन कि जस्तो मलाई लाग्छ।
अब जेनजीहरूले पार्टी खोल्ला,
हुन त फेरि उहाँसँग मेरो धेरै वैचारिक मतभेद छ, तर पनि उहाँसँग चाहिँ त्यो जुन क्षमता छ त्यो राष्ट्र निर्माणको लागि लगाउन सकिन्छ। बाबुरामजीसँग चाहिँ
अब जेनजीहरूको पार्टी आउला, बालेन शाहले के गर्नु होला?
पार्टी चाहिँ निश्चित आउँछ। यो आन्दोलनमा टेकेर एउटा पार्टी चाहिँ मलाई लाग्छ, किनभने नभए त हुँदै भएन नि। एउटा पार्टी आउँछ, त्यसले अब सुरुको चुनावमा त्यसले मास पार्टीको रूप लिन्छ, त्यसले धेरै चाहिँ सङ्गठनात्मक ढाँचा तयार गर्न सक्दैन, त्यही राम्रो पनि त्यही हो। अब जनताले पनि एकपल्टलाई चाहिँ रुचाउनु पनि सक्छन्, होइन। अब कुन साइजमा रुचाउँछन्, के गर्छन् त्यो मलाई थाहा छैन, त्यो त अझै अझै टाइम लाग्छ, यिनीहरू कसरी प्रस्तुत हुन्छन्, तर पार्टी त बन्छ।
यसपटकको जेनजीहरूको आन्दोलन बालेन शाहको भूमिका कस्तो पाउनुभयो र उहाँको राजनीतिक भविष्य कस्तो छ?
यो चाहिँ एउटा चाहिँ हामी केटाकेटीमा पढ्थ्यौँ जासुसी उपन्यास, के जासुसी उपन्यास झैँ बालेन शाहको चाहिँ प्रशंसा काठमाडौँलाई अहिले जुन ढङ्गको रूपान्तरण छ त्यसमा पर्फेक्ट छ। तर बालेन शाहले जुन ढङ्गले चाहिँ लिड गर्नु पर्थ्यो, अब भनिन्थ्यो सबै जेनजी आन्दोलनको पछाडि बालेन शाहको सोच छ, दिमाग छ, या उनको नेतृत्व पनि यिनीहरूले आश गरेका थिए भन्ने कुरा हो भने त्यो दिन त्यो बेलुका सायद चाहिँ बालेन शाह देखा पर्नु पर्थ्यो, त्यो दिन त्यो बेलुका राष्ट्रपति भवनमा पनि उनी देखा पर्नु पर्थ्यो, होइन। अब उनी चाहिँ काठमाडौँको मेयर मात्रै छैनन् अब यतिखेर चाहिँ, किनभने यो आन्दोलनमा उनले के पनि नगरेको भए पनि जेनजी आन्दोलनमा उनको नाम जबरजस्त जोडिएको छ। र केटाकेटीहरूले मैले देखेँ त्यो भोटिङ हुँदाखेरि जुन बेला सुशीला कार्की, हर्क साम्पाङ, महावीर पुन कसको नाम हालेर त्यहाँ भोटिङ हुँदै थियो र अनि पछि सुशीला कार्कीको एक नम्बरमा भएपछि त्यसलाई लक गर्ने कि नगर्ने के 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 चाहिँ भन्दै थिए यी जेनजीहरू, होइन। त्यहाँ अर्को एउटा ढकाल के अरे सागर ढकालको पनि कुरा चल्दै थियो, उनी त्यतिखेर चाहिँ उहाँ धनगढीमा रहेछन् क्यारे।
सागर ढकाल
त्यो मैले सबै त भोटिङ चाहिँ हेरेको थिएँ मैले। त्यो हेर्दा हेर्दै हेर्दा हेर्दै जब चाहिँ सुशीला कार्कीको नाममा चाहिँ त्यहाँ मेजोरिटी पुग्यो, बहुमतले सुशीला कार्कीलाई अगाडि सारे, होइन।
8000 भोट आयो, मैले हेरेको छु, सङ्ख्यै कुरा गरेको मैले।
ए भोट त म ठ्याक्कै मैले बिर्सेँ, ए भोट चाहिँ जे होस् उनको एक नम्बरमा आएपछि त्यहाँ कसैले भन्दै थियो कि चाहिँ 1000 जेनजीहरूले सही गर्नुपर्छ तब मात्रै सुशीला कार्कीले चाहिँ एक्सेप्ट गर्छिन् त्यो पद भनेर चाहिँ त्यहाँ उनीहरूकै बिचमा कुराकानी पनि हुँदै थियो, म पनि सुनिरहेको थिएँ। तर म चाहिँ अब एकजना जेनजी चाहिँ त्यहाँ भोटर पनि थियो क्यारे, त्यस्तो किसिमको थियो। अब हेर्नुहोस्, अब यो यस्तो हो क्या, अब एउटा उभार आयो, एउटा चाहिँ नेपाललाई अब प्रक्रियाबाट नसकेको प्राइम मिनिस्टर चाहिँ संवैधानिक प्रक्रिया बाहिर गएर फालियो, होइन। यो नेपालको यता 46 सालको इतिहासको यो करिब करिब यो पहिलो घटना हो। नभए दसौँवटा प्राइम मिनिस्टर हुँदाखेरि पनि संसदबाटै हुन्थ्यो, होइन, त्यो हुन्थ्यो ऊ हुन्थ्यो। पछि 62-63को आन्दोलनले पनि संसदै बोलाएर संसदै पुनर्स्थापना गरेर, होइन, बरु त्यसमा थपघट गरेर गिरिजाप्रसाद प्राइम मिनिस्टर हुनुभयो। यसपालिको यो आन्दोलनले चाहिँ धेरै मान्यताहरू स्थापित गरेको छ, धेरै मान्यताहरू। एउटा चाहिँ युवाहरूको मान्यता स्थापित गरेको छ, यो देशमा युवाहरूको हस्तक्षेप, अर्को करप्सनलाई लिएर चाहिँ यो मुलुक चाहिँ आन्दोलित छ भन्ने अर्को त्यो, अर्को चाहिँ यो बाउको नाममा सन्तानले खाने जुन छ नि, बाउको नाममा सन्तानले खाने चाहिँ चलन, नेपो किड्स भन्छ त्यसलाई, र खाने मात्रै होइन त्यो अग्ली डिस्प्ले पनि गर्ने जुन चाहिँ त्यसले सामाजिक विस्फोट ल्याउँछ भन्ने कुरा पनि त्यो पनि मान्यता स्थापित भएको छ। र धेरै चाहिँ अहिलेको पुस्ता चाहिँ ऐन कानुन नियम तोड्नको लागि हैन, र हिजो अस्ति जस्तो चाहिँ त्यो चाहिँ वर्षौँ आन्दोलन लगाएर चाहिँ चेन्जको लागि लडिरहने पुस्ता अब छैन। अब उसले बिस्तारै चाहिँ के गर्छ भने पहिला सोसियल नेटवर्किङबाट एजेन्डा फिक्स गर्छ, अनि सबलाई तयार गर्छ, अनि जब आउँछ सडकमा त्यो विस्फोटक भएर आउँछ।
अब गत निर्वाचनमा उदाएका दलहरूको भविष्य छ राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलो सेटब्याक लागेको छ, त्यसमा कुनै शङ्कै छैन।
किन लाग्यो भन्नु त ठुलो घाटा भयो राष्ट्रिय स्वतन्त्र पार्टीलाई, कसरी किन?
यस्तो भयो, एक त त्यो पनि युवालाई लिएर अलिकति युवाहरूको इस्युलाई लिएर बनेको पार्टी थियो, त्योभन्दा युवा नै आइदिए, पहिलो कुरो त त्यही नै भइगयो। अब यिनीहरूले कुन बाटो लिन्छन् त्यो थाहा छैन। दोस्रो कुरो के छ भन्दाखेरि चाहिँ उसको नेतै अब चाहिँ लामो समयदेखि थुनामा छन् होइन, अब आरोपित पनि छन्। अस्ति छुट्दाखेरि पनि चाहिँ छुटे उनी, अब सरकारले छुटायो भन्ने उनीहरूको दावा, सुरक्षा दिन नसकेर त्यो चिठीहरू बाहिर आएको छैन कि। गृह प्रशासनले उनलाई छुटाउनु पर्ने कारण चाहिँ अब उनीहरूको दावा चाहिँ छुटाएको हो, हामीलाई सुरक्षा दिन नसकेर भने कहाँ छ त्यो चिठीहरू, किन अहिलेसम्म पब्लिकली आएको छैन? अर्को कुरा सुरक्षाको लागि भनेर छुटाएको छ, उनी खुला जिपमा आएका छन् होइन, त्यो अलिक कता कता चाहिँ कन्ट्राडिक्सनहरू चाहिँ उनको थुप्रो छ र मान्छेले त्यसलाई नटङ्की भन्ठाने होइन। त्यो चाहिँ उनले अब किनभने यो आन्दोलनभन्दा पहिले राष्ट्रिय स्वतन्त्र पार्टीको मैले जस्तो बुझेको थिएँ, यसो नेपाल घुम्दा ओर्दा राम्रो किसिमको चाहिँ उभार आइसकेको थियो। अब त्यो गुमेको साख र गुमेको नेतृत्व होइन को इमेज
त्यहाँ नेतृत्व परिवर्तन रविजीको विकल्पहरू को आउन सक्छ, सम्भव छ र?
त्यहाँ त्यो पार्टीको बारेमा त्यति मलाई थाहा छैन, थाहा नभएको कुरामा के भन्नु। अब त्यहाँ मैले चिन्ने भनेको एउटा स्वर्णिम वाग्ले हुन्, बाँकी अरूलाई त म चिन्दिनँ। त्यो नेतृत्व पङ्क्तिमा भएकाहरूमा चिन्ने स्वर्णिम वाग्ले हुन्, उनी अब आफ्नो ढङ्गको अर्थशास्त्री हुन् होइन।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीलाई घाटा लाग्यो यसपालि जेनजी आन्दोलनलाई।
मलाई त्यस्तो लाग्छ। त्यहाँ चाहिँ के छ भने एउटा लिडरको इमेजले पनि काम गर्छ नि। अब उनी त्यहाँबाट छुटेको थिए, त्यहाँ असुरक्षा थियो भने उनलाई सुरक्षा निकायले त्यहाँ लगेको देखिनु पर्थ्यो के। जसरी अब प्राइम मिनिस्टरलाई त सुरक्षा निकायले लिएर गइरहेछ होइन, त्यो अलिकति त्यहाँ नमिल्लो कुराहरू मैले चाहिँ पाएँ। सरकारले छुटाएको हो भने सरकारले छुटाएको चाहिँ चिठी तपाईँलाई यहाँ राख्न सकिएन सुरक्षाको कारणले भनेर त्यो चिठी मैले अहिलेसम्म पढ्न पाएको छैन। कुन निर्णय हो त्यो, कसरी कार्यान्वयन भयो त्यो, जेलरले पनि त्यो बाहिर ल्याउन सकेको छैन। त्यसै कारणले कहीँ न कहीँ दालमा कुछ काला आयो भन्छ नि।
अब मधेस बेस पोलिटिकल पार्टीको भविष्य छ,
मधेस बेस पार्टीको भविष्य चाहिँ अब भविष्य सिद्धियो यो हुँदैन हेर्नुहोस्, किनभने अब रिजनल पार्टीहरू जातीय पार्टीहरू, तर अब यिनीहरू यस्तै बिखरा बिखरा होइन, उजडा उजडा अनि सानो सानो कुरा चाहिँ एउटा पसल खोलेर बस्ने जस्तो देखियो।
उपेन्द्र यादव, सीके राउत, महन्त ठाकुर, उहाँहरूको भविष्य अब।
अब पहिला एकताका 65 सिट भएको चाहिँ होइन मधेसी जनअधिकार फोरम, उपेन्द्र यादव त्यसको नेता, अब उनले पनि पार्टी सम्हाल्न पनि सकेनन्, पार्टी बचाउन पनि सकेनन्। यत्रो सानो पार्टी भइसक्यो, अझै सानो हुनेछ। अब अहिले त्यो त झन्डै झन्डै त्यो पार्टी त यादव पार्टी जस्तो भइसक्यो, जहाँ पनि त्यो यादव सभापति हुँदो रहेछन् तिनको। त्यसै कारणले मधेसवादी पार्टीहरूले पनि अब यस्तो पनि भयो, अब पहिचानको आन्दोलन तल परेको छ अहिले यतिखेर, यहाँ मात्रै होइन संसारमै अर्को ढङ्गको छ अहिले पहिचानको आन्दोलन। अहिलेसम्म बहुसङ्ख्यकको पहिचानको आन्दोलन संसारमा होल युरोपमा, अमेरिकामा, ल्याटिन अमेरिकामा चलिरहेको छ बहुसङ्ख्यकको। आजभन्दा 20 वर्ष अगाडि, 15 वर्ष अगाडि चाहिँ माइनोरिटीको चाहिँ पहिचानको आन्दोलन चलिरहेको थियो। अहिले माइनोरिटीको आन्दोलन संसारमा बहुत कम चलेको छ।
त्यसो भए हामी एउटा बहसको निष्कर्ष पुगौँ। पूर्व राजा ज्ञानेन्द्र शाह फेरि सक्रिय भएर राष्ट्रसत्ता फर्काउन सक्ने सम्भावना के देखाउनुहुन्छ?
राजनीतिक पार्टीहरूले ल्याएर चाहिँ हामी सकेनौँ भनेर ल्याएर नराखिकन त्यो सम्भावना म देख्दिनँ।
जनताले आन्दोलन गरेर राष्ट्रसत्ता फर्काउँदैनन्। अब
होइन, जनताले चाह्यो भने चाहिँ अब केही पनि कुरा असम्भव हुँदैन, तर जनता पनि त्यो मुडमा देखिएन नि त, देखिएन। त्यसै कारणले गर्दा अब पोलिटिकल उनले लिएको स्ट्यान्ड मलाई एकदम राम्रो लाग्यो। ज्ञानेन्द्रको स्ट्यान्ड चाहिँ सबै पार्टीहरूले र अब थप उनले अरू पनि केही कुरा भनेका छन् भने सबै पार्टीहरूले चाहिँ आओ भने मात्रै आउँछु भनेर अस्तिकै बेला पनि भनेका छन् भने उनीमा लोकतान्त्रिक आचरण चाहिँ वृद्धि भएको छ, त्यो ठिक छ।
हिन्दू राष्ट्रको पक्षमा जनमत छ आजको दिन, डिबेटमा छैन, हिन्दू राष्ट्र एजेन्डा होइन।
छैन अब त त्यो डिबेटमा पनि छैन, छैन छैन। तपाईँ हामीलाई हिन्दू हुनलाई कसैले रोक्न सक्दैन। अब त्यो संविधानमा लेख्छन् लेख्दैनन् त्यो चाहिँ अब त्यो लेख्दा के हुने हो, नलेख्दा के हुने हो त्यो पनि मलाई थाहा छैन। अब तपाईँ हिन्दू हो, म हिन्दू हो होइन, अब जो जहाँ छ त्यो त्यही छ क्यारे। त्यस कारणले गर्दा त्यसमा धेरै अब नेपालीहरूले इनर्जी खर्च गरेर त्यो मलाई लाग्दैन।
अब कुलमान घिसिङ र हर्क साम्पाङको चाहिँ के छ राजनीतिक भविष्य?
अब कुलमान घिसिङको राजनीतिक सम्भावना म बढ्दै गरेको देख्दछु पहिलो कुरा, र उनमा त्यो राजनीतिक महत्त्वाकांक्षा पनि पलाएको म बुझ्दछु। मलाई कता कता के लाग्छ भने बालेनले यो आन्दोलनलाई लिडरसिप दिएनन् भने चाहिँ कुलमान चाहिँ सडकमा चाहिँ निस्केका हुन् जेनजी आन्दोलनको, ख्याल गर्नु, सडकमै थिए उनी। अनि कता कता कुलमानको नेतृत्वमा चाहिँ एउटा पार्टी चाहिँ जेनजी पार्टी चाहिँ बन्न पनि सक्छ भन्ने म अनुमान मात्रै गर्दछु।
Thank you so much, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त,
नमस्कार।
हस् त।